Guys, welcome to my new भ्लगमा। तपाईँहरूलाई आज म मौरीको भ्लग लिएर तपाईँहरू सामु म हल्का एउटा जानकारी सेयर गर्न चाहेँ। म चाहिँ अहिले कामको व्यस्तताले गर्दाखेरि मह झिक्न पाएको छैन। त्यही मह झिक्न नपाएको कारणले गर्दाखेरि म यही मह कक्षलाई मध्यनजर राख्दै यसको अर्को उपाय के हो त भन्ने कुरा म तपाईँहरू सामु लिएर उपस्थित भएको छु होइन। तपाईँहरूले यो चाहिँ अलिकता टाइमको बिजी, टाइमको व्यस्तताले गर्दाखेरिमा मह निकाल्न पाएन, अब के गर्नु होला, कसरी गर्नु होला भन्ने कुरा सोचाइमा हुनुहुन्छ भने मैले जस्तो गर्दा पनि हुन्छ है। तपाईँहरूले मैले के गर्न खोजेँ भने तपाईँहरूलाई म भन्दैछु है, ध्यान दिएर सुन्नु होला गाइस होइन। यो हाम्रो चाहिँ मौरीको घार होइन, मौरीको घार रहेको छ। तल चाहिँ हाम्रो छाउरा कक्ष रहेको छ भने माथि हाम्रो चाहिँ यो मह कक्ष रहेको छ। अब मह कक्ष मेरो यो मह कक्ष भरिएको छ गाइस है। भरिएको कारणले अब म चाहिँ अर्को कुरा, अर्को ट्रिक लगाउन गइरहेको छु। किनभने यो मह चाहिँ हाम्रो भरिएको छ। अब म चाहिँ कामको व्यस्तताले गर्दाखेरि यो मह झिक्न पाएको छैन। अब मैले हल्का मह झिक्न पाएको छैन, त्यस कारणले अब फेरि अर्को उपाय के लगाउँछु भने हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो 10 फ्रेमको होइन, 10 फ्रेमको फेरि अर्को यो मह कक्ष रहेको छ। यो मह कक्ष, यो फुल भएको मह कक्षमाथि राखिदिने होइन। राखेपछि फेरि मौरीले काम गर्छ भने यो मह कक्षमा पनि फुल लाग्छ। अनि त्यसकारण टाइम हुँदाखेरिमा ठ्याक्क तपाईँहरूले झिक्न सक्नुहुन्छ होइन, झिक्न मिल्छ है गाइस। म अब हल्का यो मौरी घरमाथि राख्न गइरहेको छु। यो दृश्य तपाईँहरूले अवश्य हेरिदिनु होला गाइस है। गाइस सुरु गरेँ मैले है। सर्वप्रथम त अब मैले ढक्कन खोल्न चाहेँ होइन। अस्ति यो ढक्कनमा पनि फुल थियो होइन, ढक्कनमा पनि फुल हेर्न सक्नुहुन्छ गाइस। मह चाहिँ भरियो भने अब होइन, ठाउँ नपाएपछि यस्तोमा पनि मह होइन, यस्तोमा पनि यो माथिल्लो ढक्कनमा पनि मौरीले मह राखेको छ होइन, चाका राखेको छ। देख्न सक्नुहुन्छ यहाँ मह फुल भएर यहाँ यसरी आएको छ। अब यसलाई बिस्तारै निकाल्छु होइन, तलको चाहिँ निकाल्दिनँ। एकदम लक गरेर राखेको छ बा, कति टाढो। म चमचको सहायताले म निकाल्न खोज्दैछु है गाइस है। ढक्कन भाँच्यो क्या हो। खास महलाई झ्याप्पै निकाल्नु हुन्न, यो महको ढक्कनलाई झ्याप्पै निकाल्नु हुन्न है, यसरी यसरी होइन। यसलाई चाहिँ यसरी यसरीबाट यसरीबाट हतार्नु पर्ने हुन्छ। त्यही गर्न गइरहेको छु म। कसो टाँगा गेम पठाउँछ नि यहाँ ल गाइस, म भरिएर यसरी हुन्छ। गाइस अब म चाहिँ यो 10 फ्रेमवाला फेरि अर्को नयाँ घार होइन, हेर्न सक्नुहुन्छ। मेरो यो मह चाहिँ सबै भरिएको छ गाइस होइन, सबै सिल प्याक भएको छ होइन।
सिलप्याक भएको छ, सिलप्याक भएको छ। अब चाहिँ म यो अब कामको व्यस्तताले गर्दाखेरि मैले यो निकाल्न सकिएन होइन। त्यसकारण मैले फेरि यो 10 ग्रामको मौरी यो मह चाहिँ फेरि यहीँमाथि राख्न गइरहेको छु। म चाहिँ यो बन्द गरेँ है गाइस है, बन्द गरेँ गाइस। अब आजको भिडियो चाहिँ यतिकै होइन। धन्यवाद।